नमस्कार आदरणीय श्रोता सज्जनवृन्दहरू, सदा झैं पुरुषोत्तम महात्म्यको कथालाई लिएर आज पनि उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। हामीले हिजो 13औं अध्यायमा सुनेका थियौँ कि दृढधन्वा राजाको चरित्रलाई। तब दृढधन्वा राजा अत्यन्त शूरवीर हुनुहुन्थ्यो। चारवटा छोराहरू भए र एउटा छोरी पनि भइन्। एक दिन दृढधन्वा राजा सोचमग्न हुनुभयो, मैले यो ऐश्वर्य के को कारणले पाइरहेको छु। तब शिकार खेल्न गएको बेलामा सुगाले भनेको वचनले राजा चिन्तित हुनुभयो। खाना पनि छोडिदिनु भयो, कोहीसँग बोल्नु पनि छोडिदिनु भयो, राजपाटका सम्पूर्ण कार्यहरूलाई त्यागिदिनु भयो। तब तिनकी पत्नी गुणसुन्दरी अत्यन्त शोकमग्न भइन् र आफ्ना स्वामीलाई एकान्तमा पारेर सोधिन् कि हे स्वामी, तपाईँलाई के भयो, यो कुन चिन्ताले तपाईँ यस्तो हालतमा हुनुहुन्छ भन्नुहोस्, तपाईँको चिन्ता नाश गर्ने उपाय म गर्नेछु। तब राजाले केही पनि बोल्दै बोलेनन्। तब रानी पनि अत्यन्त खिन्न भएर बसिन्। धेरै समय बितिसकेको थियो। तब नारदजीले सोध्नु भएको थियो कि नारायण भगवानलाई, हे नारायण, शोकमग्न दृढधन्वा राजाले के गरे त्यो कुरा बताउनुहोस् न। आज 14औं अध्यायलाई प्रारम्भ गर्दै नारायण भगवान नारदजीलाई भन्नुहुन्छ कि हे नारद, जब दृढधन्वा राजा त्यसरी शोकमग्न हुनुहुन्थ्यो, एक दिन दृढधन्वा राजाको त्यो राज्यमा भगवान रामचन्द्रजीको अद्भुत लीलाका रचयिता, रामायणका रचयिता वाल्मीकि मुनि आइपुग्नुभयो। जसो नै दृढधन्वा राजाले देख्नुभयो कि वाल्मीकि मुनि आउँदै हुनुहुन्छ, हत्तपत्त उठेर वाल्मीकि ऋषिको चरणमा लम्पसार परेर ढोगिदिनु भयो। पूजन गरेर अत्यन्त श्रद्धाका साथ श्रेष्ठ आसनमा बसाएर तब दृढधन्वा राजाले अत्यन्त मिठो बोलीले भन्नुभयो कि हे भगवान, म अत्यन्त कृतकृत्य भएको छु, म भाग्यमानी भएको छु, आज मेरो जन्म सफल भएको छ। हजुरको आगमनले मेरा सारा मनोरथहरू पूर्ण भएका छन्। मैले पढेका सारा शास्त्रहरू सबै सफल भए। जगतलाई नै पवित्र पार्ने हजुर जस्ता सन्तहरूको मेरो घरमा आगमन भएको छ। अब म मेरो भाग्यको यहाँभन्दा के बढी वर्णन गरौँ। यति भनेर ती दृढधन्वा राजा हात जोडेर चुपो लागेर बस्नुभयो। तब वाल्मीकि मुनिले भन्नुभयो कि हे नृपश्रेष्ठ, तिमीले अत्यन्त राम्रो कुरा भन्यौ। तिमी जस्ता राजामा यस्ता गुणहरू अवश्य पनि हुनुपर्दछ। मलाई लाग्दछ कि तिमीले पक्कै पनि केही भन्न खोजिरहेका छौ, त्यही कारणले म त्यो कुरा सुन्न चाहन्छु, भन तिमी के भन्न खोज्दैछौ। तब दृढधन्वा राजाले भन्नुभयो कि तपाईँका चरण कमलको कृपाले सदा सर्वदा मलाई सुखै सुख छ। हे विद्वान, मेरो मनमा एउटा ठुलो अज्ञानता छ, एउटा सन्देह छ। म जङ्गलमा गएको थिएँ शिकार खेल्नको लागि। तब त्यो शिकार खेल्न गएको बेलामा घुम्दा घुम्दै म एउटा पोखरीको छेउमा पुगेँ। तिर्खाएको मैले पानी पिएँ र आफ्नो तिर्खा मिटाएर त्यो नजिकै रहेको बरको रुखमुनि बसेर विश्राम गर्न लागिरहेको थिएँ। एउटा अत्यन्त राम्रो मनलाई नै प्रसन्न पार्ने सुगा रुखमा बसेको देखेँ। म त्यसलाई नै एकटक लगाएर हेरिरहेको थिएँ। त्यो सुगा मेरो अगाडि आएर एउटा श्लोक पढ्यो कि यस पृथ्वी तलमा विद्यमान रहेका अतुल सुख सुविधाहरू देखेर पनि र आत्मचिन्तन गर्दैनौ। तब त्यो सुगाको यस्तो वचन सुनेर म अत्यन्त छक्क परेँ। हे ब्राह्मण, हे मुनि, मैले त्यो कुरालाई पटक्कै जानिरहेको छैन। त्यो पक्षीले मलाई के भन्न खोजेको? मेरो यो सन्देहलाई, मेरो अज्ञानतालाई नाश गरिदिनुहोस्। मैले सम्पूर्ण राज्य सुखहरूलाई प्राप्त गरिसकेको छु। मेरा चारवटा छोराहरू पनि अत्यन्त कुशल छन्। अत्यन्त राम्री पतिव्रता पत्नी पाएर हात्ती, घोडा, रथ, सेनाहरू तथा सम्पूर्ण धन सम्पत्तिलाई प्राप्त गरेर म अत्यन्त सुखी छु। मैले यी कुराहरूलाई कसको भाग्यले पाएँ, संक्षेपमा बताइदिनुहोस्। तब ध्यान दृष्टिले हेरेर समाधिकै बलले वाल्मीकि मुनिले भन्नुभयो कि हे श्रेष्ठ राजन, तपाईँ पूर्वजन्ममा द्रविड देशमा जन्मनु भएको थियो। ताम्रपर्णी नाम गरेको नदी किनारमा बस्ने गर्नुहुन्थ्यो। तपाईँ सुदेव नाम गरेको अत्यन्त सत्पात्र ब्राह्मण हुनुहुन्थ्यो। धार्मिक, सत्यवादी, वेदहरूमा निपुण, अग्निहोत्र आदि यज्ञहरूले पनि सम्पन्न हुनुहुन्थ्यो। तपाईँले भगवान श्रीहरिले प्रसन्न गर्नुभएको थियो। तपाईँकी यी पत्नी गुणवती, यी पनि पूर्वजन्ममा तपाईँकी श्रीमती गौतम ऋषिकी छोरी गौतमी नामले नै प्रसिद्ध थिइन्। जसरी पार्वतीजीले आफ्नो स्वामी शङ्करजीलाई प्रसन्न गर्नुभएको थियो र आफ्नो स्वामीको सेवा गर्नुहुन्थ्यो, त्यस्तै तरिकाले यिनले पनि तपाईँको सेवा गर्दथिन्। धेरै समय भइसकेको थियो हजुरहरूको विवाह भएको, कुनै पनि सन्तानहरू हुन सकेनन्। एक दिन तपाईँ अत्यन्त खिन्न मानेर बिछ्यौनामा बसिरहेको बेलामा आफ्नो पत्नीलाई मलिन स्वरमा भन्न लाग्नुभयो कि हे देवी, र यो संसारमा सन्तान सुखभन्दा अर्को सुख केही पनि छैन। तपस्याले, दानले पैदा भएको पुण्य त अर्कै लोकमा मात्र देख्न पाइन्छ। यो लोकमा देख्न पाउने भनेको केवल सन्तानद्वारा प्राप्त हुने सुख नै हो। सन्तान बिनाको यो घर त नरक बराबर जस्तो लाग्न थालिरहेको छ मलाई। न त मैले आफूले पढेको वेद त्यो सन्तानलाई सिकाउनको लागि बाबु उठ, अब वेद पढ्नुपर्छ भनेर सुनाउन नै पाएँ। अब मलाई बाँचिरहने मनै छैन, अपुत्र भएर बाँच्नुभन्दा त नबाँच्नु नै जाति। यस्तो प्रकारले विरक्तिएर पत्नी गौतमीसँग भन्न लाग्नुभयो। तब आफ्नो पतिको प्रेममा चुर्लुम्म डुबेकी ती पतिव्रता पत्नीले धैर्य धारण गर्दै आफ्नो पतिलाई आश्वासन दिन लागिन् कि हे प्राणेश्वर पति, तपाईँ यस्तो विद्वान भएर पढे लेखेको व्यक्ति भएर पनि यस्तो कुरा गर्नुहुन्छ। तपाईँ जस्तो विद्वान व्यक्तिहरू सन्तानको मोहमा पर्नु राम्रो होइन। तपाईँले त स्वर्गलाई यसै प्राप्त गरिसक्नु भएको छ आफ्नो कर्मद्वारा नै। ज्ञानी व्यक्तिहरू त सांसारिक सुखदेखि विरक्त भएर केवल भगवत भक्तिमा नै आफ्नो चित्त लगाएर त्यसैमा सुखको अनुभव गर्दछन्। हेर्नुहोस्, सन्तानले मात्र सुख प्राप्त हुँदैन। चित्रकेतु नाम गरेका राजा पनि पुत्रशोकले अत्यन्त तडपिनु भएको थियो। पछि नारद मुनि र अङ्गिरा ऋषिले सम्झाएपछि ती राजा पनि शोकबाट छुटेर आफ्नो कल्याण गर्न सफल हुनुभएको थियो। अङ्ग राजा पनि सन्तानको प्रेममा परेर अत्यन्त शोकमग्न हुनुभएको थियो। राति नै आफ्नो घरलाई छोडेर जानुभयो जङ्गलमा र हरिभजन गरेर आफ्नो कल्याण गर्नुभयो। हे सत्यात्मा, तपाईँ अझै पनि आफ्नो छोराको लालसा गर्दै हुनुहुन्छ। यदि सन्तानको इच्छा गर्नुहुन्छ भनेदेखि समस्त इच्छाहरूलाई पुर्याइदिने भगवान श्रीहरिको सेवा गर्नुहोस्। सांख्याचार्य कर्दम ऋषिले पनि भगवानकै आराधना गरेर कपिलदेव नाम गरेको छोरा प्राप्त गर्नुभएको थियो। तब ब्राह्मणहरूमा श्रेष्ठ सुदेवले पनि आफ्नो धर्मपत्नीको यस्तो प्रकारको कल्याणकारी वचनलाई सुनेर मनमा निश्चय गर्नुभयो कि अवश्य पनि म अब त्यसै नै गर्नेछु। पत्नी गौतमीलाई लिएर ताम्रपर्णी नदीको तटमा गएर कठोर तपस्या गर्न लाग्नुभयो। यस्तो प्रकारले कठोर तपस्या गर्दा गर्दै ती सुदेव ब्राह्मणका 4000 वर्ष बिते। तब भक्तवत्सल भगवान श्रीहरि पनि सुदेवको उग्र तपस्यालाई देखेर तुरन्त गरुडमाथि चढेर सुदेव ब्राह्मणको अगाडि उपस्थित हुनुभयो। जब ती सुदेव ब्राह्मणले भगवान श्रीहरिलाई देख्नुभयो, अत्यन्त हर्षपूर्वक चरणमा गएर दण्डवत गरिदिनु भयो, ढोगिदिनु भयो भन्नेसम्मको कथा बृहत नारदीय पुराण अन्तर्गत पुरुषोत्तम महात्म्यको नन्दिकेश्वरार्थ नारायण र नारदजीको संवाद सम्बन्धी सुदेवको तपस्या वर्णन गर्नुका साथसाथै भगवान श्रीहरिले दर्शन दिनुभएको कथा प्रसङ्गलाई लिएर यो 14औं अध्याय पुरुषोत्तम महात्म्य भगवान पुरुषोत्तमकै चरणकमलमा कृष्णार्पण।